हामी चाहिँ आज पोखराबाट फर्किँदैछौँ। ठ्याक्कै 1 बजेछ। हामी काठमाडौँ फर्किँदैछौँ। भोलिबाट ड्युटी छ। अहिले चाहिँ घाम लागिरहेछ। पोखराको स्थिति चाहिँ मजा आयो घुम्न, रमाइलो छ पोखरा आज चाहिँ। आएको दिनदेखि चाहिँ पानी परेको परेको थियो, हिजो पनि पर्यो। खासै सजिलो गरी घुमाइ भएको थिएन। काठमाडौँ फर्किने दिनमा चाहिँ मौसम राम्रो भइदियो, बसिन्जेल चाहिँ मौसम राम्रो भएन, घामै लागेन। पोखराको बाटो चाहिँ अब चाहिँ थोरै यो पोखरा विमानस्थल कटिसकेपछि चाहिँ पूर्ण रूपमा बिग्रेको पाउँछौँ हामी रोड चाहिँ। यो पोखरा आउने बेलाको यतापट्टिको भागहरू चाहिँ बनेको रहेन रहेछ। उता अब खैरेनी साइड चाहिँ धेरै चाहिँ बनिसकेको छ, यता चाहिँ अस्तव्यस्त नै छ। रोडको स्थितिहरू कस्तो छ देखाउनेछौँ। अत्यन्तै बिजोग थियो अस्ति आउँदा चाहिँ, राति पनि भयो अनि पानी पनि परेको परेकै, चिप्लिँदै चिप्लिँदै लड्दै लड्दै आएको। आज चाहिँ हेर्नेछौँ कस्तो छ। अब कच्ची रोड लगभग फेरि पनि सुरु भयो। अनि यो देख्नुहुन्छ मेरो देब्रे साइडको चाहिँ बन्दैछ, पक्की गर्ने तर्खरमा छ। केही समयमा चाहिँ त्यहाँ गाडी गुड्ने रहेछ। जहाँ अलिकति बढी पक्की रोड छ त्यो चाहिँ चाइनिज कम्पनीको ठेक्का अरे, यो यताको चाहिँ अब थाहा भएन कसको, धेरै नै बन्न बाँकी छ अझै पनि। यो पोहोर म दसैँमा आउँदा त झन् अस्तव्यस्त थियो, अहिले अब बल्ल बन्न सुरु गरेको छ। बिचमा आन्दोलनहरू पनि चल्यो क्यारे, धेरै सामाजिक सञ्जालहरूमा चाहिँ आलोचना भइसकेपछि मात्रै यो बाटो बनाउन सुरु गरियो। चाँडो बनिदिए हुन्थ्यो। यहाँ यो बाटोमा ओहोरदोहोर सधैँ ओहोरदोहोर गर्नेहरूलाई सास्ती छ, तर प्लस अब सबभन्दा धेरै सास्ती चाहिँ यो बाटोको छेउछाउमा भएको घरहरूलाई, पसलहरूलाई, हिउँदोमा धुलो, बर्खामा चाहिँ हिलो, अत्यन्तै सास्ती छ। चाँडो बनाइदिए हुन्थ्यो, मान्छेहरू पनि ओहोरदोहोर गर्नलाई चाँडो आवतजात गर्नलाई सजिलो हुन्थ्यो। काठमाडौँ पुग्ने चाँडो पुग्थे, पोखरा आउने चाँडो आइपुग्थे, पानी पर्दाखेरि सहज हुन्थ्यो। हामी धेरै ठाउँ अप्ठ्यारोमा पर्दै आयौँ, 12-1 बजी मात्रै आइपुगेको थियौँ पोखरा चाहिँ। र आज चाहिँ घाम लागेको कारणले गर्दाखेरि बाटो त्यस्तो अस्ति जस्तो हिलो छैन जस्तो छ, तर नि अब कच्ची रोड हो, गाह्रो चाहिँ गाह्रो हुन्छ। अस्ति राति जसो तसो आइपुगेको थियौँ 7-8 घन्टामा। यो बाटो राम्रो भइदिए चाहिँ बाइकमा चाहिँ धेरै समय लाग्यो, 4देखि 5 घन्टा लाग्ने हो, अहिले चाहिँ 7-8 घन्टा नै लाग्दो रहेछ। मिनिमम 7 घन्टा चाहिँ समय लिएर हिँड्दा मात्रै काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँ पुगिने रहेछ। अब खैरेनी साइडतिर चाहिँ धेरै ठाउँ नै दुवैतिरको बाटो चाहिँ पक्की गरिसकेको छ। उता चाहिँ सहजै छ अलिकति त्यही, अनि पुलहरू बनाउनु पर्ने ठाउँमा चाहिँ कच्ची रहेछ, नत्र चाहिँ धेरै ठाउँ पक्की बनिसकेको रहेछ। यतातिर अस्ति गाह्रो थियो, आज चाहिँ धेरै सहज रहेछ। अलिकति सुक्खा पनि छ यता। दमौली पुगिन्जेलसम्म चाहिँ निकै अप्ठ्यारो बाटो छ। दमौलीदेखि उता चाहिँ अलिअलि यस्तो पिच रोडहरू निकै लामो लामो बनेको अनि हिलोहरू पनि अलिकति कम भएको ठाउँहरू थियो। दमौलीदेखि यता चाहिँ अलिकति गाह्रो हो पानी परेको खण्डमा चाहिँ। धेरै सुक्खा भइसकेछ।
फेरि अब मान्छेहरूको घरको आँगनहरू नै उडाएर ठुलो बनाउँदैछ बाटो चाहिँ। यो जब बन्छ, बनिसकेपछि चाहिँ फेरि यो एकदम सुपर हुन्छ। पहिला यो सानै रोड अनि पक्की हुँदा चाहिँ एकदम आनन्द थियो। त्यो पक्की रोड नभट्काइदिँदा अनि सानै भए पनि गजब थियो क्या, एकदम छिटो पुगिन्थ्यो सरर। र यहाँ आइपुग्दा पनि ठ्याक्कै देब्रेपट्टि चाहिँ अब निर्माण हुन बाँकी छ, दाहिनेपट्टि चाहिँ निर्माण भएर पक्की बनाइ भइसकेको छ। यो चाहिँ बेलौरा कोट समथिङ के भन्ने ठाउँ होला, यतातिर चाहिँ राम्रो छ। चेकिङहरू चलिरहेको रहेछ, प्रहरीको साइज डकुमेन्टहरू चेकिङ होला। त्यो बेला चौतारा भन्ने ठाउँ रहेछ। कागजपत्र हो? ए
वेल्डिङ पो गरेको दाजु, वेल्डिङ गरेर।
हजुर, ए होल्डिङको यो ब्लु बुक भयो। लाइसेन्स लिनुहोस् त, बाहिरै राख्नु पऱ्यो यो डकुमेन्ट। हजुर होइन, काठमाडौँबाट सर आज। हुन्छ हस्, धन्यवाद हजुर। यत्तिकै मात्रै बाटो भइदियो भने चाहिँ सजिलो हुन्थ्यो, तर अब बिचमा पुगेपछि चाहिँ दमौलीसम्म निकै गाह्रो छ बाटो। एकदम धेरै हिलो भएको भनेको चाहिँ अलिकति धेरै कच्ची पनि भएको ठाउँ भनेको चाहिँ दमौलीसम्म हो। अस्ति राति आउँदा चाहिँ भिडियोहरू लिन पाएन, आज चाहिँ मजाले देखाउने छु कस्तो छ अपडेटहरू। बेल चौतारा भन्ने ठाउँमा आइपुगेको छौँ, यो शुक्ला गण्डकीको। यहाँसम्म आउँदा चाहिँ अब ठिकै छ बाटो, बिचबिचमा चाहिँ पूर्ण रूपमा कच्ची अनि बिचबिचमा अलिकति धेरै लामो चाहिँ यसरी पक्की नै छ। यो दाहिने साइड भयो, देब्रे साइड चाहिँ भएको छैन पक्की, दाहिने साइड चाहिँ राम्ररी नै पक्की गरिसकेको छ। यो चाहिँ हाम्रो टार्गेट चाहिँ 7 घन्टामा चाहिँ हामी काठमाडौँ पुग्ने भन्ने हो। अनि त्यही हो, मुग्लिन पुगिसकेपछि त सजिलो छ बाटो, अनि उताको चाहिँ अब बेलुकाको जामले खाइदिने हो समय। बाटो त राम्रै छ। बिचबिचमा अपडेटहरू गर्दै लानेछु बाटोको। अब यहाँबाट चाहिँ अलिकति पूर्ण रूपमा कच्ची नै छ, दायाँ बायाँको पिचहरू सकिन्छ। पानी यो पानी सुकेको बाटो त सुकेको थियो, यो बेला बेला यो पानी हालिदिँदो रहेछ, त्यसले झन् गाह्रो बनाउँदो रहेछ। धुलो नउडोस् भनेर पानी हालिदिने रहेछ, त्यसले बाइकलाई चाहिँ एकदम अप्ठ्यारो गर्छ, चिप्लिन्छ। अस्ति सबभन्दा गाह्रो परेको चाहिँ अब यतातिरै हो, यहाँदेखि उता चाहिँ अब पूर्ण रूपमा चाहिँ कच्ची नै कच्ची छ। यस्तोतिर चाहिँ अब पानी पर्दा चाहिँ हिलो च्याप्पै हुने रहेछ। अनि यो चाहिँ लिसाइलो टाइपको छ यो माटो, यहाँको माटो चाहिँ। अनि यो टायरमा टाँसिसकेपछि टायर नबुड्ने चिप्लिने मात्रै हुने रहेछ। आज पनि अब यो सुकिसकेको रहेछ, त्यो गाडीले धुलो नउडोस् भनेर चाहिँ पानी छर्किँदो रहेछ। हामीलाई चाहिँ यही हिलोले अप्ठ्यारो बनाउने हो, टायर चिप्लिन्छ, एकदम अप्ठ्यारो छ।
एक दिन घाम लाग्दाखेरि मजाले सुक्दो रहेछ हिलो चाहिँ। यहाँ यस्तो छ, छ्याप्पै हिलो छ यहाँ त, यस्तो छ, यस्तो छ यहाँ चाहिँ। यो एनएस को समस्या यही हो, थोरै उमाङ चिप्लिन्छ यो एनएस चाहिँ। यो एनएस होइन रहेछ, यो त एफजेड रहेछ। झन्डै चिप्लियो त्यहाँनिर। अब यस्तै चिप्लोमा चाहिँ अस्ति हामी चिप्लिँदै आएको, यो पानी परेर होइन कि यो चाहिँ पानी छर्केर चिप्लो भएको हो। यो चाहिँ गाडी थोरै चिप्लेर तेर्सो भइसकेपछि टायर नै पछि पछि मात्रै सर्छ, तेर्सो हुन्छ खालि, अगाडि बढ्दैन। अहिले चाहिँ हामी यो अब जहाँसम्म लाग्छ मलाई यो घाँसेको कुवा भएको नजिक नजिकतिर आइपुग्यौँ होला, तनहुँमा जस्तो लाग्छ। अब यो अस्तव्यस्त बनाएपछि यो अन्दाज पनि नआउँदो रहेछ कता हो कता। यसरी चाहिँ स्काभेटरहरू लगाएर बनाउने क्रम चाहिँ जारी छ। पारि माउरी टक्क राखेर चाहिँ बिजोक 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 बिजोक। अनि पानी परिदियो भने कति बिजोक भइन्छ, अलिकति यो पानी छर्किदिँदा त यस्तो हुन्छ। अनि पानी चाहिँ पऱ्यो भने चाहिँ अनि सखापै भइने हो यहाँनिर। यो तुरतुरे भन्ने ठाउँ आइपुगेछ अहिले चाहिँ। अस्तव्यस्त छ रोडहरू। हामी अस्ति सायद लडेको भाइ, यहाँ चाहिँ हो अस्ति हामी लडेको, यहाँ हो नि हामी लडेको। यहाँ एकचोटि लड्यौँ, यहाँ पर तिनचोटि। सबभन्दा हिलो यहीँ थियो नि त नि।
यहीँ परेको यहीँ।
यस्तो गाह्रो हिलो रहेछ अनि यहाँ हेर न, निकै गाह्रो रहेछ यहाँ।
ए यस्तो लोड
ओहो ब्याग, साथीको ब्याग त लोभी
फेरि नबस्ने।
यस्तो छ। अनि बिजोक, बाटोको बिजोक छ, बाटोको बिजोक। ट्याक्सीलाई के गरेको यार, बाइकलाई पो अप्ठ्यारो हुन्छ त, ट्याक्सी त सुरुङरुङ जानुपर्ने हो त यार।
के भयो?
के गरेको त्यसले?
ओभरलोड भयो क्या?
खै मुला मुलाङ्ख रे, के गर्छ गर्छ। यहीँ हो नि अस्ति हामी लडेको तिन पटक, यस्तो हिलो थियो भाइ। अनि अस्ति त अनि यहाँ आजै त त्यस्तै रहेछ। अनि
के गर?
आज पनि त्यस्तै रहेछ यहाँ।
आज पानी
यो पानी यहाँ चाहिँ जम्ने ठाउँै रहेछ क्या।
बस्यो नि।
तिनचोटि पुक्लुक पुक्लुक भएको। सबभन्दा बढी हिलो भएको ठाउँ चाहिँ यही हो हामीले महसुस गरेको चाहिँ सायद यही नै होला। किन भन्दा मुख्य पानी परिरहेको बेलामा आएको हो हामी, पानी परि नै रहेको थियो हामी पोखरा पुग्दैसम्म चाहिँ। अनि हामीले महसुस गरेको चाहिँ सबभन्दा हिलो भएको ठाउँ चाहिँ यही तुरतुरेको गहिरो, पानी पनि जम्दो रहेछ। अनि त्यहाँ चाहिँ हिलो बाइक के पनि थिएन, यसरी चिप्ल्यो कि त्यहाँनिर हामी त्यो गहिरामा तिनचोटि लड्यौँ। अनि अलि परतिर गएर एकचोटि लड्यौँ। त्यहाँदेखि उता चाहिँ बिस्तारो गयौँ थामिँदै, थाम्नै नसकिने, खुट्टा टेक्यो खुट्टामा हिलो टाँसिएर खुट्टा चिप्लिने, बाइक त उसै चिप्लिहाल्छ। धेरै राति पनि थियो, गाडीहरू त गुडिराख्ने रातभरि यो बाटोमा, तर एकदम पातलो भेटिने। अब चाहिँ यो बाहेक अब छैन खासै हिलो ठाउँ, उता चाहिँ सुक्खा सुक्खै छ। तर पनि बाटो चाहिँ यस्तो पानी छ्यापेपछि यिनीहरूले हो क्या गलत गर्ने। तर यहाँ वरिपरि घर भएकोलाई चाहिँ फेरि सहजै बनाउँछ, धुलो उड्दैन। तर हामी अब हिँड्नेलाई चाहिँ अब के हुन्छ भने गति सुस्त गर्नु परिहाल्छ। गति सुस्त गरिएन भने चिप्लिन्छ, के गर्ने।
अघि हिलो पसिसकेको छ। खै यस्तो छ। अब यो बिचबिचमा चाहिँ अब मजाले पक्की रोडहरू बनिसकेको छ। अब बिचबिचमा चाहिँ यो किन नबनेको थाहा भएन। अस्ति यस्तो बाटोतिर एकदम झुक्किने, अब कता कतै पक्की रोड भए पनि त्यता छिर्न नपाइने, अनि हिलो हिलो बाटो हिँड्यो, भरे हिलो बाटो जाँदा चाहिँ रङ साइड रङ बाटो हुने रहेछ, त्यस्तोतिर झुक्किने रहेछ। अनि फेरि फर्क्यो, फेरि पक्की रोडमा गर्दाखेरि चाहिँ टाइम एकदम धेरै लागेको थियो। आज चाहिँ दिउँसो छौँ, त्यसरी चाहिँ भुलिँदैनौँ हामी। तर हिलो र धुलो बराबरी छ ल बाटो चाहिँ। पोखराको बाटो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ पानी परेको दिन चाहिँ नआउनु होला, बिजोकै हुन्छ। पानी नपरेको दिन चाहिँ आउनुभयो हुन्छ। हिलो धुलो चाहिँ हुन्छ, तर धुलोले खास असर गर्दैन, गाडी चाहिँ कुदिहाल्छ। त्यही हो, धुलोमा अलिकति आनन्द छ कुनै कुनै ठाउँ त। त्यही हो, अलिकति अप्ठ्यारो भनेको अघि मैले भनिदिइहालेँ। अब अलिकति अप्ठ्यारो अलिकति बिचमा छ। दमौलीदेखि उता चाहिँ अलिकति सहजै छ, कच्ची रोडै भए पनि त्यस्तो धेरै हिलोहरू छैन। पानी नै परे पनि सजिलै छ उता चाहिँ, गडगडे माटो भएको कारणले गर्दाखेरि चाहिँ। यता चाहिँ चिप्लो बाटो, चिप्लो खालको माटो, त्यो टालिने खालको, त्यो भएको कारणले गर्दाखेरि यता चाहिँ गाह्रो छ। यो गाडीभरिमा चाहिँ आनन्द चाहिँ मजाको। अहिले चाहिँ हामी यो म्याग्दे भन्ने ठाउँतिर छौँ। म्याग्देतिर चाहिँ बाटो एकदम राम्रो छ। दायाँतिरको पोखराबाट आउँदा दाहिने साइडतिरको बाटो पूर्ण रूपमा पक्की बनाइसकेको छ। त्यो भएर यतातिर चाहिँ एकदम राम्रो छ, धुलो मात्रै उडिरहेछ, पक्की छ। अनि थोरै आइसकेपछि चाहिँ देब्रे साइडमा पनि बाटोहरू पक्की गरिसकेको रहेछ, तर अब त्यो चाहिँ प्रयोगमा चाहिँ आएको रहेन रहेछ। यो अस्ति झुक्किएर हामी यहाँनिर पसेको थियौँ, त्यहाँबाट राति त झुक्किने रहेछ क्या यस्तोतिर। ठाउँ ठाउँमा बोर्डहरू राखिदिएको छैन, अनि अलिकति खुल्ला पनि छ बाटो, झुक्किने रहेछ नि। झुक्किएर पसेपछि चाहिँ यतातिर चाहिँ राम्रो छ। राति भएर पनि होला, अस्ति अब खासै केही हेर्न पाएन, खालि बाटो हेरेको छ, दौडेको छ, पानी यसरी परेको। यो चाहिँ म्याग्दे भन्ने ठाउँतिर हो। म्याग्दे भन्ने ठाउँतिर चाहिँ यसरी अब लगभग दायाँतिरको लेनहरू चाहिँ पूर्ण रूपमा बनिसकेको छ। अहिले हामी तनहुँको ब्यास भन्ने ठाउँमा आइपुग्यौँ। यहाँसम्म आउँदा चाहिँ अलिकति सहजै छ बाटो, धेरै त्यस्तो कच्ची छैन। ब्याससम्म आइपुग्दाखेरि कतै दाहिने कतै देब्रे चाहिँ पक्की रोडहरू भएको कारणले गर्दाखेरि त्योहरू पक्की रोडहरू पस्दै आइसक्यौँ। अब बिचमा अलिकति धेरै कच्ची भएको चाहिँ छ, कहाँबाट सुरु हुन्छ त्यो चाहिँ थाहा भएन मलाई, अपडेट गराउँदै लानेछु। यहाँ चाहिँ अब सबै ठुलो पक्की पुल बनाउनलाई चाहिँ यहाँ बनाइदियो रहेछ मजाले। अनि अब अलिकति घुमाउरो छ, पोखराबाट आउँदा चाहिँ दमौली निस्किने गरी भित्रको यो कच्ची रोड छल्छु भनेर उता बेगनास तालबाट भित्र छिरेर पनि आउन सकिन्छ। अलिकति घुमाउरो छ, बाटो चाहिँ पक्की हो, राम्रो छ, खासै गाडीहरू हिँड्दैन। यो चाहिँ दमौली बजार भयो तनहुँको, ठ्याक्कै यहाँ निस्किन्छ।
यो अघि मैले भनेको बाटो चाहिँ दमौलीको यहाँनिर निस्किन्छ। यहाँबाट भित्र पस्यो भने नि हुन्छ, ठ्याक्कै बेगनास तालमा निस्किन्छ यो बाटोले। एक दुई ठाउँ भुल्ने बाटो ठाउँहरू छ, सोध्दै सोध्दै गयो भने चाहिँ बाटो एकदम मजाको छ, भित्री रोड पक्की छ। यसले उता तनहुँ र उसलाई पनि छुन्छ क्यारे जस्तो लाग्छ मलाई। दमौलीदेखि यताको चाहिँ अब धेरै कच्ची रोड छैन, यता चाहिँ अब ठाउँ ठाउँमा अलिअलि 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 मात्रै छ। त्यो ब्यासहरू कटिसकेपछि, तनहुँको ब्यासहरू अनि दमौलीहरू कटिसकेपछि चाहिँ बाटोहरू सहजै छ। यता चाहिँ अब यो गडगडे माटो भएको कारणले गर्दाखेरि पानी नै परे पनि त्यस्तो चिप्लो हुँदैन। अनि यता चाहिँ ठाउँ ठाउँमा मात्रै कच्ची रोडहरू भेटिन्छ, धेरै चाहिँ पक्की रोडहरू बनिसकेको छ। त्यही भएर यता साइडहरूमा चाहिँ बाटोहरू सहजै छ। दमौलीदेखि यता चाहिँ अलिकति अप्ठ्यारो भनेको दमौलीदेखि उता हो। दमौलीदेखि उता चाहिँ अलिकति अस्तव्यस्त नै छ बाटो। नगद यसरी बिचबिचमा चाहिँ कतै कतै यो ठाउँ ठाउँमा चाहिँ यसरी कच्ची रोड सुरु हुन्छ। ठाउँ ठाउँमा चाहिँ अब यसरी यो बाटो पक्की नै भए पनि माथिबाट पहिरोहरू झर्ने क्रम चाहिँ जारी नै रहने रहेछ पानीहरू पर्दा। यतातिर अब यो पहिरोहरू झरेको छ माथिबाट, डेन्जर छ माथि। पानी पऱ्यो भने चाहिँ जस्तै हामीले अँध्यारोमा चाहिँ अब देखेनौँ, कतिखेर धेरै अँध्यारोमा आइपुगेको थियौँ। यहाँ चाहिँ दुवैतिरको बाटो कम्प्लिट भइसकेको छ। यतातिर चाहिँ यस्तो राम्रो छ, यहाँ चाहिँ दुवैतर्फ चाहिँ पक्की रोड कम्प्लिट भइसकेको छ। हामी अहिले ब्यासमै छौँ। ब्यास नगरपालिका होला सायद यो, ब्यास गाउँपालिका नगरपालिका तनहुँको। अहिले चाहिँ ठ्याक्कै अब बन्दीपुर सुरु भयो, बन्दीपुर आइपुग्यो। अब बन्दीपुर सुरु भएदेखि चाहिँ फेरि पक्की रोड सकिएको छ, कच्ची सडक सुरु भएको छ। अब सायद यहाँ चाहिँ पक्की पुलहरू बनाउनको लागि चाहिँ प्रक्रियामा होला, त्यही भएर यहाँ चाहिँ अलिकति कच्ची रोड पनि हो कि जस्तो लाग्छ। थोरै अगाडि गइसकेपछि फेरि पक्की रोड आउने होला। यहाँ चाहिँ अब सायद यो घरहरू भएको ठाउँमा चाहिँ बाटोहरू नबन्नुको कारण चाहिँ मलाई लाग्छ के अरे यो मुआब्जाको कारणले होला सायद। अब यहाँ व्यक्तिको घर जग्गा पर्ने भएको कारणले, मुआब्जाको कारणले गर्दा चाहिँ बाटोहरू बन्न प्रक्रिया लागेको होला। अब यहाँ भर्खरै खन्दै रहेछ, माथितिर चाहिँ अब बाटोहरू भर्खर खन्दै रहेछ। बन्दीपुरको रोडको स्थिति चाहिँ यस्तो छ, पूर्ण रूपमा कच्ची छ दुवैतिर। यतातिर निकै गाह्रो परेको थियो हामीलाई पानी परेको बेलामा चाहिँ, एकदम लिसाइलो माटो छ यहाँ पनि चिप्लिन्छ टालिन्छ। आइपुग्यो बन्दीपुर डुम्रेमा आइपुग्यौँ। तनाव छ बे, अस्तव्यस्त छन् डुम्रे त, डुम्रे त छन् अस्तव्यस्त छ सबैतिर। घरहरू यति माथि माथिसम्म हानिदिएको रहेछ, घर माथिसम्म हानिदिएको रहेछ।
एउटा घर चाहिँ डाङ्गै गएको रहेछ मान्छेहरूको दुवैतर्फ। कसैको एउटा कोठै गएछ, यो घरको चाहिँ बिहालै भएछ, अगाडि तानेको त छ, अगाडिको पनि गएछ। डोम्रेतिर चाहिँ बिजोक बिजोक रहेछ। यतातिर निकै अप्ठ्यारो थियो अस्ति आउँदा, अस्तिको बेलुका आइपुग्दा। ल यहाँबाट चाहिँ पक्की सुरु भयो। यो सानो डोम्रे भन्दो रहेछ, सानो डोम्रेमा आइसकेपछि चाहिँ पक्की सुरु हुन्छ। अहिले चाहिँ हामी बन्दीपुरको आँधी खोला भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ पनि त्यही हो, एक लेन चाहिँ कम्प्लिट हुन लागिरहेको रहेछ। हामी हिँडेको लेन चाहिँ देब्रे साइडको लेन चाहिँ बन्ने प्रक्रियामा छ। माथिल्लोपट्टिको भित्ता साइडको लेन चाहिँ बन्दै रहेछ, सायद चाँडै नै कम्प्लिट हुन्छ होला भित्ता साइडको चाहिँ। अब यहाँबाट आँधी खोलाबाट चाहिँ बन्दीपुरको आँधी खोलाबाट काठमाडौँ 130 किलोमिटर छ भनेपछि यहाँबाट मुग्लिन निस्किनलाई चाहिँ त्यही हो 80 9-10 किलोमिटर छ होला सायदै। चेकिङ अत्यन्तै धेरै रहेछ आज, दिक्क हुने रहेछ चेकिङ गर्दै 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 जाँदा। अहिले चाहिँ हामी तनहुँको खानी खोलामा छौँ। बाटो एकदम राम्रो छ खानी खोलासम्म चाहिँ। अब यहाँदेखि खानी खोलादेखि यता चाहिँ कच्ची रोड सुरु भएको छ, सायद कच्ची रोड धेरै छैन होला जहाँसम्म लाग्छ। ल छैन, यहाँबाट सुरु भइहालेको छ, पक्की रोड सुरु भएको छ। अब खैरेनी बजार आइपुग्यौँ। यहाँबाट चाहिँ गोर्खा छुट्टिन्छ ठ्याक्कै यहाँबाट गोर्खा 28 किलोमिटर पर्छ अब खैरेनीबाट चाहिँ। अब हामी सहज बाटो मात्रै लाग्छौँ। अब यहाँबाट पुग्ने भनेको मुग्लिन हो। यहाँबाट चाहिँ अब पूर्वहरू जान मिल्छ, ठ्याक्कै मुग्लिनमा नै सिक्छौँ। देब्रे साइडबाट गयो भने चाहिँ पूर्वहरू जान मिल्छ।